जसलाई जन्म नै नदिने निर्णय भएको थियो, उही बालक कसरी बन्यो विश्व फुटबलको महानायक? क्रिस्टियानो रोनाल्डोको आँसु झार्ने कथा। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी हजुरहरूलाई आफ्नो च्यानल भाइब्रेन्ट 70 प्लसमा हार्दिक स्वागत गर्दछु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको विषय छ क्रिस्टियानो रोनाल्डोको आँसु झार्ने कथा। कल्पना गर्नुहोस्, एउटा बच्चा जसलाई जन्मनु अघि नै गरिबीको कारण संसारमा ल्याउन नहुने निर्णय भएको थियो। उही बच्चा आज विश्वकै सबैभन्दा चर्चित खेलाडी बनेको छ। आज 41 वर्षको उमेरमा पनि संसार उनको खेल हेरिरहेको छ। कसैले भन्छन् उनको समय सकियो, कसैले भन्छन् अब उनी पहिलो जस्तो रहेनन्। तर एउटा प्रश्न छ, के हजुरलाई थाहा छ मैदानमा देखिने मुस्कानको पछाडि कति आँसु लुकेका छन्? आज हामी सुनाउँदैछौँ कि क्रिस्टियानो रोनाल्डोको त्यो वास्तविक कथा जसले हजुरको सोच नै बदलिदिनेछ। विश्वकपमा आज पनि सबैको नजर 41 वर्षीय क्रिस्टियानो रोनाल्डोमाथि छ। धेरैले यो उनको अन्तिम विश्वकप हुन सक्ने अनुमान गरिरहेका छन्। केहीले उनको प्रदर्शनको आलोचना पनि गरिरहेका छन्। तर कुनै पनि महानायकको मूल्य केवल एउटा खेलले होइन, उनको सम्पूर्ण जीवन यात्राले निर्धारण गर्छ। 5 फेब्रुअरी 1985मा पोर्चुगलको मडेइरामा जन्मिएका रोनाल्डोको परिवार यति गरिब थिए कि उनकी आमा मारिया डोलोरेसले चरम गरिबीका कारण गर्भपतन गर्ने सोचसम्म बनाएकी थिइन्। तर भगवानले सायद संसारलाई एउटा महान कथा देखाउन चाहन्थे। आमाले दिनरात भाँडा माझिन्, सफाई गरिन्, कतिपय रात त आफै भोकै सुतिन्, केवल आफ्नो छोराले पेटभरि खान पाओस् र एउटा फुटबल बुट किन्न सकोस् भनेर। बुबा होसे एभेइरो स्थानीय क्लबमा किटम्यान थिए। त्यही सानो मैदानबाट एउटा सपना जन्मियो। 12 वर्षको उमेरमा रोनाल्डोले आफ्नो घर, परिवार र आमाको काख छोडेर हजारौं किलोमिटर टाढा फुटबल एकाडेमी पुगे। त्यो उमेरमा उनी रातभरि रोइरहन्थे। परिवारको यादले निद्रा लाग्दैन थियो, तर उनले हार मानेन। 14 वर्षको उमेरमा विद्यालयबाट निकालिए। 15 वर्षको उमेरमा मुटुमा गम्भीर समस्या देखियो। डाक्टरहरूले भने फुटबल जीवन समाप्त हुन सक्छ। तर शल्यक्रियापछि उनी पहिलेभन्दा अझ बलियो भएर मैदानमा फर्किए। यतिमै अर्को ठुलो पीडा आयो। 20 वर्षको उमेरमा उनले आफ्नो बुवालाई कलेजोको रोगका कारण गुमाए। आजसम्म पनि रोनाल्डो भन्छन्, मेरो सबैभन्दा ठुलो दुःख मेरो सफलताको शिखर मेरो बुवाले देख्न पाएनन्। तर उनले आँसुलाई कमजोरी होइन, शक्तिमा बदलिए। घन्टौँ अभ्यास, घन्टौँ अभ्यास, कडा अनुशासन, कहिले हार नमान्ने बानी। यिनै कुराले उनलाई 5 पटकको ब्यालन डोर विजेता बनायो। म्यानचेस्टर युनाइटेड, रियल म्याड्रिड, युभेन्टस र अहिले अल नासरसम्मको यात्रा केवल प्रतिभाको होइन, असाधारण मेहनतको कथा हो। आफ्नो सफलतापछि पनि उनले परिवार बिर्सेनन्। लागु औषधको कुलतमा फँसेका दाजुलाई पुनः स्थापना गराए। आमालाई आज पनि आफ्नो भगवान मान्छन्। त्यसैले आज कसैले उनको एउटा खेलको आलोचना गर्दा हामीले सम्झनुपर्छ, मैदानमा देखिने खेलाडीभन्दा धेरै ठुलो छ उनको जीवनको सङ्घर्ष। साथीहरू, यदि हजुर अहिले आफ्नो जीवनमा कठिनाइसँग सङ्घर्ष गरिरहनु भएको छ भने क्रिस्टियानो रोनाल्डोको गरिबीले उनलाई रोक्न सकेन, मुटुको रोगले रोक्न सकेन, बुवाको मृत्युले रोक्न सकेन, आलोचनाले पनि रोक्न सकेन। किनभने सफल मानिसहरू समस्या नभएका होइनन्, समस्या जित्न सिकेका मानिसहरू हुन्छन्। यदि यो रोनाल्डोको कथाले हजुरलाई प्रेरणा दियो भने भिडियोलाई लाइक गर्नुहोस्। आफ्नो विचार दिएर हजुरको साथमा उपस्थित हुनेछु। धेरै धेरै धन्यवाद।